यहाँहरूलाई सबैलाई स्वागत छ। सबभन्दा पहिला त कालिका माताको दर्शन गरौँ। यहाँ चाहिँ हाम्रो चाहिँ यो दैविक शक्ति माको कालीमा, कालिका माता। ओके, अब यहाँ म सुरु गर्छु, पज गर्नु। दर्शकबिन, हामी अहिले किसिकोट चन्द्रकोट गाउँपालिका वार्ड नम्बर
8
8मा छौँ। यहाँनिर एउटा उदाहरणीय काम भएको छ, यसको बारेमा म भन्छु। त्योभन्दा पहिला सर र म चाहिँ अलिकति देखाउन चाहन्छु। यहाँ चाहिँ यो गाउँ हो, यो किसिकोट होइन। यहाँ तलतिर स्कुल छ, है भव्य स्कुल छ, देख्न सक्नुहुन्छ है। झन्डाहरू फहराएको छ। त्यसपछि यो स्कुल छ, यहाँनिर चाहिँ कालिका माको मन्दिर छ। स्कुलको अर्को भाग यहाँनिर छ, यतापट्टि अलिकति होइन।
स्कुल
अनि त्यस्तै गरेर यो स्कुलकै ठ्याक्कै यता यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो मजाको बाँसगारी छ यहाँनिर है। अनि यसरी बाटो आइरहेको छ तलतिरबाट। अब यहाँ चाहिँ एउटा कस्तो छ भने यहाँ चाहिँ यसलाई चाहिँ के भन्ने, बिसाउन भन्ने
यसलाई परिचितलाई
प्रतिक्षालय। प्रतिक्षालय हेर्नुहोस् त, कस्तो उदाहरणीय काम भएको छ यहाँनिर, कस्तो मजाको। भर्खर म चाहिँ बसेर पनि आनन्द लिएँ। शीतल चिसो डाँडाबाट सरर चाहिँ हावा आउँछ है, कस्तो रमाइलो लाग्यो। यस्तो काम चाहिँ यहाँ भएको रहेछ। अनि यो काम चाहिँ एउटा व्यक्तिबाट भएको होइन, यसको चाहिँ विशेष सहयोग हाम्रो, उहाँको नाम पनि म लिनेछु, उहाँको कारणले चाहिँ यो सम्पन्न भएको। यो यहीँकी किसिकोटकै बासिन्दा हुनुहुन्छ उहाँहरू। अनि त्यति मात्रै होइन, पैसा मात्रै आएर हुँदैन, यहाँ यसलाई चाहिँ व्यवस्थित गरेर यस्तो खडा गर्न सक्ने त्यो व्यक्तित्व पनि चाहिन्छ। उहाँ पनि यहीँ हुनुहुन्छ मसँग, उहाँसँग नि केही कुरा पनि गर्नेछु। यस्तो राम्रो चाहिँ यहाँ प्रतिक्षालय बनेको रहेछ। यसलाई अलिकति मैले टाढाबाट लिन्छु फुल फ्रेममा है। यसलाई चाहिँ यसरी लिउँ अझ फुल फ्रेममा। ए कस्तो मजाको छ है यस्तो।
नाम देखिन्छ।
अब यहाँनिर म चाहिँ जान्छु। यहाँ चाहिँ अलिकति पढौँ कसरी यो। ओके, यहाँबाट चाहिँ बनिरहेको छ। यहाँनिर चाहिँ सौजन्य स्वर्गीय बाबा आमाको सम्झनामा बाबा चन्द्र बहादुर बुढाथोकी, आमा दिलमाया बुढाथोकी, ससुरा बाबा खिमबहादुर अधिकारी एन्ड निर्माण छोरा नारायण बुढाथोकी, बुहारी जमुना बुढाथोकी, साथी सपरिवार भनेर चाहिँ यो बोर्डमा लेखिएको छ। उहाँहरूको सहयोगले यो सम्पन्न भएको। यस विषयमा हामीसँग हुनुहुन्छ यहाँको यस गाउँको समितिका अध्यक्षज्यू हाम्रो बाबुराम बोहराजी। उहाँले यसबारेमा थोरै प्रकाश पार्नुहुन्छ। हजुर, यो अलिकति यतातिर आउनु होला, यसलाई नै फोकस गरौँ। अनि यस्तो चाहिँ उदाहरणीय काम भएको छ यो गाउँमा। यो किसिकोट भन्ने हामी चाहिँ अहिले यहाँ छौँ। म टाढादेखि यहाँ आएँ, हाम्रै गाउँ यहीँ बाजुमा हाम्रो घर थियो, अहिले त छैन, तर फेरि पनि माया लाग्छ यो माटोमा होइन, आउँदाखेरि गर्व महसुस हुन्छ। अब केही काम त मैले पनि गरेको छु, डेफिनेटली तिनी पनि पछि देखाउँला, तर यस्तो काम चाहिँ अब विदेशमा रहेर पनि उहाँहरूले यस्तो राम्रो काम गर्नुभएको छ। त्यसलाई चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर यहाँ चाहिँ यस्तो सिर्जना गर्ने चाहिँ व्यक्तित्व यहाँ हुनुहुन्छ। ल, हजुरले चाहिँ यो कसरी सम्भव भयो अनि यस्तो विकासमा एकदमै हजुर चाहिँ लागिराख्नु भएको छ, यो उदाहरणीय काम हो। यस्तै हामीले किसिकोटमा यस्तो कुराहरू गऱ्यौँ, यस्तै हरेक गाउँमा यस्तै होस्, यस्तै विकास होस्, यस्तै होस्, कति रमाइलो हुन्छ है।
अब मैले यो हाम्रो विकास निर्माणको काम गर्दै जाँदा आज पारी एकदम दुर्गम क्षेत्र यो किसिकोट भन्ने, त्यसपछि यो यिनी घोरेटा बाटा बनाउँदै जाँदा अब यिनी बाटा
अलिकति भित्र हुनु होला, घाममा छायामा जाउँ न हामी अलि। हजुर, भन्दै जाउँ।
घोरेटा बाटो बनाउँदै जाँदा अब यता उपल्लो टोलको पनि बाटो बनाउँदैछौँ र पारी लिफ्टिङ काट्ने पानी तलबाट पानी तानेर माथि पनि पुर्याइयो र बसाडामा एकदम चाहिँ नि बाटो थिएन, पानी थिएन, त्यहाँ पनि हामीले पुर्याउने काम गरियो।
हजुर।
र यो विद्यालय एकदम दुर्गम क्षेत्र भएको हुनाले, थोरै भएको हुनाले यो विद्यालयमा एकदम चाहिँ नि मरज गर्ने कोसिस गर्दा गर्दै पनि अहिले आएर चाहिँ नि यो मरजको चाहिँ नि यसलाई रोकेर अहिले चाहिँ नि 5 सन् यो विद्यालय पनि सञ्चालन गर्दै आएका छौँ। र अब हाम्रो नारायण बुढाथोकी यही जमिन उहाँकै चाहिँ नि अब पुरानो घरमुनि यहीँ जन्मेर यहीँ हुर्केर अब यहाँबाट बच्चाहरूले पनि यहीँबाट चाहिँ नि सराङको विद्यालय र यहीँ पढ्दै जाँदा उहाँसित मैले छलफल गरेको थिएँ, दाइ यस्तो यस्तो गर्नुपर्छ, के गरौँ भन्दाखेरि उहाँले एकदम खुसी मनले उहाँको हृदयदेखि चाहिँ नि मैले यो गर्छु, कस्तो हुन्छ भन्नुभएको थियो। र गराउँदै जाँदा उहाँले राम्रै बनाउनुहोस्, अब यसको खर्च मैले सबै बेहोर्छु भनिसकेपछि यो उहाँको लागि उहाँ बाआमाको र प्लस ससुरा खिमबहादुर अधिकारी भनेर यहाँ बोर्ड पठाउनु भएको थियो, नाम लेखेर पठाउनु भएको थियो। त्यही अनुसारले मैले बोर्ड बनाएको छु। र उहाँले यो गराएर यो विद्यालयलाई हाम्रा साना बच्चाहरूले यहाँ नास्ता सास्ता खाने पनि थिएन। हामी गाउँका मिटिङ बैठक बस्दाखेरि पनि यहाँ हामी चौबारीमा बसेका थियौँ, बाँसमुनि बसेका थियौँ भने उहाँको यो सहयोगले अब हाम्रो मिहिनेतले अब उहाँलाई हाम्रो यो गाउँवासी, यहाँका जनता, यहाँको विद्यालयलाई सदाभर यहाँ सम्झनी छ भन्दै मैले अब यही कुरा राखेँ। धन्यवाद।
Thank you यहाँलाई यसको लागि। एकदमै यो चाहिँ सराहनीय काम छ, यस्तो गाउँघरमा यस्तो विकास हुनु। यस्तै गरेर यहाँहरूले यस्तो यो जानकारी चाहिँ थाहा पाउनुहुन्छ भने विदेशमा रहेका धेरै व्यक्तित्व हुनुहुन्छ, यस्तै काम तपाईँले गर्न सक्नुहुन्छ। आफ्नो गाउँठाउँमा यस्तै गरौँ, विकास गरौँ होइन।
र एउटा अहिले भर्खरै हाम्रो यो दमारा हाम्रो सम्मु भाइले पनि यो दमाराभन्दा माथि एउटा घुम्टेभन्दा एउटा माताको पोखरी भन्ने छ, त्योभन्दा खोप्रे पुछारमा एउटा चाहिँ नि एकदम जङ्गलको बिचमा एउटा प्रतिक्षालय बनाउने उहाँले पनि सोच बनाएर उहाँ चाहिँ खबर गरिरहनु छ र हामी तुरुन्तै त्यो डाँडा पनि बनाउने उहाँ शम्भुले पनि
यहाँनिर धुसको उकालोको पुच्छारमा। हो हो। वा, ल बधाई छ उहाँलाई। ल है शम्भुजी, तपाईँ हजुरलाई उहाँलाई मैले चिन्छु। शम्भुजीको यो योगदान आफ्नो बुवाको नाममा हजुरलाई चाहिँ बधाई छ है।
एकदम चाहिँ नि अब उहाँले चाहिँ नि एकदम बुवाको नाममा त्यहाँ बनाउने भनेर उहाँसित छलफल भएको छ मेरो। र उहाँ तुरुन्तै हामी अब यही 15 गतेबाट लगानी लाउने र गर्ने भनेर उहाँको ज्वाइँ हाम्रो चाहिँ नि उहाँ मिस्टन्ड हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँ चाहिँ मजुवा हुनुहुन्छ, बहिनी छन्, उनीसित मेरो सल्लाह भएको छ। र उहाँलाई पनि उहाँ बनाइसकेपछि एउटा होइन त्यहाँ चाहिँ नि एउटा प्रचार गरौँला भन्दै मैले एउटा उहाँलाई पनि धन्यवाद दिन्छु।
सम्झन चाहनु। ठिक छ, यस्तै यस्तै उदाहरणीय कामहरू अरू कसैले पनि गाउँमा यस्तै गर्न चाहनुहुन्छ भने यहाँहरूलाई सम्झनु होला।
र अर्को कुरो यो हामीले यो बसाडा जाने एकदम चाहिँ विकट थियो।
अनि ओ यहाँ पारी पारी देख्न सकिन्छ,
यो चोकमा चाहिँ नि किनभनेपछि अब विद्यार्थी आएर त्यहाँ चाहिँ ओत्ने ठाउँ थिएन, त्यहाँ वडाबाट बजेट पारेर हाम्रो वडा परिवारले त्यहाँ चाहिँ नि एकदम चाहिँ त्यो चोकमा एउटा प्रतिक्षालय त्यहाँ पनि अलि यो यस्तो होइन कि अलि सानो ठिक्क त्यहाँ चाहिँ नि 20-25 जना चाहिँ नि विद्यार्थी अथवा बाहिरबाट आउने सबैलाई चाहिँ सुविधा हुन्छ भनेर त्यहाँ पनि बनाइएको छ।
यहाँनिर म देखाइरहेको छु, यहाँ देखाइरहेको छु। हजुर,
यस्तै गरिकन यहाँ उकाला थिए, बाटाहरू चाहिँ पनि बिचबिचमा ढलाइ गर्दै अब यहाँको चाहिँ नि समाजको लागि यहाँ बस्ने यहाँबाट जन्मेका भाइहरूले चाहिँ नि यहाँ सबैले चाहिँ नि आफ्नो ठाउँबाट सम्झनु होला भन्ने मैले सबैलाई चाहिँ आग्रह गर्दै भन्न चाहन्छु। धन्यवाद।
Thank you. त्यस्तै हामीसँग यहाँ कालिकाको मन्दिर छ, कालिका माताको, उहाँहरूलाई दर्शन गरेर फेरि पनि जय हो,
ल रक्षा होस्।
जय हो माता। हस्, सबैको कल्याण होस्, सबैको जय होस् होइन, त्यही नै भन्न चाहन्छु। यस्तै तपाईँहरूले यो भिडियो चाहिँ अरू पनि गाउँलेवासी गुल्मीमा यताउति अरू अरूले पनि हेर्नु भएको छ नि, यस्तै नमुना काम चाहिँ गर्नुहोला। यसले चाहिँ एकदमै मैले अहिले प्रत्यक्ष यसको फिल गरिरहेको छु यो ठाउँमा आएर होइन। तपाईँले भिडियोमा हेर्दाखेरि खै कसरी लिनुहुन्छ यसलाई, तर मैले प्रत्यक्ष फिल गर्दाखेरि it's amazing, एउटा फिल हुन्छ डेफिनेटली। यस्तो काम गरियो भने एउटा चाहिँ गाउँघरको विकासको लागि त्यहाँ होइन एउटा सम्झना होइन उहाँहरूको नाममा यस्तो यो एकदमै एकदमै फ्यान्टास्टिक उदाहरणीय काम चाहिँ मैले देखिरहेको छु। सो यहाँहरूले यसरी चाहिँ यसलाई पनि अगाडि बढाउन सक्नुहुन्छ आफ्नो गाउँ टोलमा, गाउँघरमा, टोलहरूमा है। जान है त ल, हस् ल, हस् ल, हस् ल, thank you.
अब हामी अब त्यहाँ घडेरिया जाऊँ, त्यहाँ घडेरिया गएर।